अब भने चाहिँ म चाहिँ चारो काट्न थालेँ। सुँगुर खोरहरू सफा गरेर नानी स्कुल पठाएर यस्तो दिन्छौँ क्या हामी चाहिँ एकदम अर्ग्यानिक। अहिले चाहिँ अब अरठेको सिजन हरायो, त्यही भएर यसरी मिसाएर यो चाहिँ दाम्चा मसिनो काटेर यसमा चाहिँ हामी मल्खुहरू लाउँछौँ अनि दिन्छौँ है। हामी चाहिँ फिटहरू दिँदैनौँ। अब म यो चाहिँ काटिसक्नु आँटेको छु, आगो फुकेर पकाउने छु। हजुरहरूलाई पनि म देखाउने छु है त। यहाँ भने चाहिँ म चाहिँ चारो पकाउँदैछु अनि यहाँ यी हस्बेन्ड चाहिँ कुखुरा खोर। यहाँ चाहिँ अब चाहिँ म मजाले बारेर चाहिँ कुखुरा पाल्ने छु। अहिले पनि छ कुखुरा 3-4 वटा। बेसी नै उपद्रो गरेर चाहिँ खोर्सानीदेखि लिएर सबै जे जे रोपे त्यही चाहिँ डाङडुङ खोर्सिदिन्छ। त्यही भएर चाहिँ अब चाहिँ यहाँ एकैचोटि बारेर पाल्नुको लागि। छ्या, यहाँ भने खोर पनि रेडी भइसकेको छ। यहाँ यस्तो खालको यो खोर चाहिँ पहिल्यै बनाएको, बेसी उपद्रो गरेर कुखुरा चाहिँ नपालेको। अब चाहिँ फेरि पाल्नु पर्ने छ यसरी बारेर चाहिँ तमास नपार। अहिले यतिको छ, म हजुरहरूलाई बनाइसकेपछि पनि देखाउने छु, हेर्दै गर्नु होला है त। यहाँ नेट ल्याइरहेको छु मैले, यसलाई चाहिँ मजाले बार्नु पर्ने छ। साथीहरू अब भने चाहिँ बार्नु स्टार्ट भएको छ। यता घुमाएर चाहिँ यहाँनिर चाहिँ बनाउँदैछौँ। यो घुमाइसकेर चाहिँ यसरी चाहिँ पाल्नुपर्ने छ है त कुखुरा चाहिँ। साह्रै उपत्रे, साह्रै उपत्रे। कोही बेला सुप खानु मनपर्छ र चाहिँ आफै पालेको जस्तो चाहिँ हुँदैन नि त, त्यही भएर चाहिँ दुःख गरिहेरेको। टोपी लाले गरम भएको छैन, त्यो अहिले बाँध्दै बाँध्दै तन्काउनुपर्छ, हुँदैन। यो चाहिँ 10 फुटे नेट है त, 10 फुट अल्गो मजाको हुँदो रहेछ। 6 फुटे चाहिँ साह्रै होचो हुन्छ, मैले चाहिँ 10 फुटे लिएको राम्रो हुँदो रहेछ। यतिको अल्गोमा त उड्दैन जस्तो लाग्यो मलाई चाहिँ कुखुरा चाहिँ। यो चाहिँ भित्र पस्ने दैलो दैलो। मेरो चारो पनि रेडी भइसक्यो। अब आगो फुकेर टेकाउँछु है त म। आगो फुक्ने मान्छे, मैले आगो फुक्नु जानिनँ अरे, चिन्दै आगो फुक्दैछ है।
भोडाफोनको सिमहरू।
सुँगुर पाल्नु हेर्दा मात्रै सजिलो, दाउरा अलिकति चाहिँदैन। बाङ्गो छ हौ यो चुल्हा चाहिँ।
कता?
खोर चाहिँ अब चाहिँ यतिको बनिसकेको छ। अब दैलो लाउनु छ। यस ओपनिङ पनि गरेँ मैले। चल्लाको माउ 10वटामा 4टा खाएर, चिलले खाएर 6वटा छ साथीहरू। अनि आजको मेरो छोटो भ्लग कस्तो लाग्यो हजुरहरूलाई? एकदम मन पर्यो होला भन्ने धेरै आशा राखेको छु। अब म फेरि पनि कुखुरा थप्दै लानेछु अनि हजुरहरूलाई पनि देखाउँदै लानेछु। मात्र हजुरहरूले चाहिँ हेरेर साथ दिनुहोला। Bye bye.